जलवायु परिवर्तनबाट नेपाललाई अन्याय भइरहेको राष्ट्रसंघका महासचिव गुटेरेसको भनाई। विश्व शान्तिका लागि नेपालले खेलेको भूमिकाको प्रशंसा। सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 6 का 4,34,000 विद्यार्थी साउनदेखि दिवाखाजाबाट वञ्चित। अर्थ मन्त्रालय भन्छ बजेट छैन। चाडबाडका बेला खाद्य वस्तुको चर्को मूल्य तिर्न उपभोक्ता बाध्य। सरकारी नियमनकारीले दैनिक अनुगमन गरे पनि सर्वसाधारणले अनुभूत गर्न सकेनन्। अफगानिस्तानबाट शरण लिन आएका नागरिकलाई आफ्नो मुलुक छाड्न पाकिस्तानको आग्रह। मुलुक नछाडे पक्राउ वा फिर्ता पठाउने तयारीपछि 17 लाख शरणार्थी प्रभावित। र विश्वकप क्रिकेटमा पाकिस्तानद्वारा बंगलादेश 7 विकेटले पराजित। जितपछि सेमिफाइनल पुग्ने पाकिस्तानको सम्भावना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालको संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्दै मुख्य 3 सन्देश प्रवाह गर्नुभएको छ। 4 दिने भ्रमणका लागि आएका गुटेरेसले संयुक्त सदनलाई सम्बोधन गर्दै नेपालको टुङ्गिन बाँकी रहेको संक्रमणकालीन न्याय, जलवायु परिवर्तनको असर र विश्व शान्तिमा नेपालका सेना तथा प्रहरीले पुर्याएको योगदानलाई मुख्य मुद्दा बनाएर सम्बोधन गर्नुभएको हो। उहाँले भूराजनीतिक आतंकवादबाट नेपाललाई परेको असर, दिगो विकासका लक्ष्यहरू, गरिबी, लैङ्गिक समानताका बारेमा पनि धारणा राख्नुभयो। गुटेरेसले नेपालले लामो समयको प्रयासपछि संक्रमणकालीन न्यायको माध्यमबाट युद्धको घाउ निको पार्न लागिरहेको उल्लेख गर्दै यसले नेपालको दिगो शान्ति र विकासका लागि महत्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। उहाँले प्रश्नहरू र अन्यायद्वारा त्रसित पीडित व्यक्ति, परिवार र समुदायलाई शान्ति दिने र विगतलाई पूर्ण विराम दिन मद्दत गर्ने प्रक्रिया हुनुपर्ने बताउनुभयो। संक्रमणकालीन न्यायले दिगो शान्ति कायम गर्न महत्वपूर्ण भूमिका खेल्ने तर त्यो सजिलो भने नभएको प्रश्न पार्नुभयो।
And you are preparing the final stages of our Nepal-led peace process, healing the wounds of war through transitional justice.
तपाईहरू आफ्ना शान्ति प्रक्रियाका अन्तिम चरणको तयारी गर्दै हुनुहुन्छ र संक्रमणकालीन न्यायको माध्यमबाट युद्धको घाउ निको पार्दै हुनुहुन्छ। प्रश्नहरू र अन्यायद्वारा त्रसित पीडित व्यक्ति, परिवार र समुदायलाई शान्ति दिने र विगतलाई पूर्णविराम दिन मद्दत गर्ने प्रक्रिया हुनुपर्छ।
Process to give peace to victims, families and communities haunted by questions and scarred by injustice, and help put the past to rest.
संक्रमणकालीन न्यायले दिगो शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तर यो सजिलो भने छैन।
Transitional justice can play a vital role in securing lasting peace. But we all know it's not easy. By nature, is a delicate and complex process.
स्वभावत यो एक नाजुक र जटिल प्रक्रिया हो।
गुटेरेसले समावेशी र पीडित केन्द्रित भएर मात्रै संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन सकिने बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई के कुरा थाहा छ भने संक्रमणकालीन न्याय त्यति बेला मात्र सफल हुने ठूलो सम्भावना रहन्छ जब यो समावेशी तथा बृहत हुन्छ र यसको केन्द्रमा पीडितहरू हुन्छन्। हिजो प्रत्यक्ष रूपमा सोलुखुम्बु सोमबार प्रत्यक्ष रूपमा सोलुखुम्बुको सगरमाथा क्षेत्र तथा मंगलबार अन्नपूर्ण बेस क्याम्पको भ्रमण गरेर आएका महासचिव गुटेरेसले सन् 2045 सम्ममा शून्य उत्सर्जनको लक्ष्यतिर नेपाल बढिरहेकोमा खुसी व्यक्त गर्नुभयो। अर्को महिना युएईमा हुने जलवायु परिवर्तन सम्मेलन कोप 28 को गृह कार्यको रूपमा समेत आएका महासचिव गुटेरेसले वैश्विक कार्बन उत्सर्जनमा नेपालको योगदान धेरै सानो अंश रहेको तर मनसुन आँधीबेरी र पहिरो तीव्र बढ्दै गइरहेको बताउनुभयो।
Nepal has lost close to a third of its ice in just over 30 years.
नेपालले 30 वर्षको अवधिमा आफ्नो हिम नदीको झण्डै एक तिहाई गुमाएको छ।
The effect is devastating.
प्रभाव विनाशकारी छ। पानीले भरिएका ताल फुट्दैछन्, नदी र समुद्रको पानी बढ्दैछ।
Swollen lakes bursting, rivers and seas rising, cultures threatened, and mountainsides exposed, inflaming the risk of rock slides, landslides, and avalanches.
संस्कृतिहरूले चुनौतीका सामना गरिरहेका छन् र पहाडहरू जोखिममा छन् र चट्टान, पहिरो तथा हिम पहिरोको जोखिम बढ्दो छ। चुनौतीहरू बढ्ने क्रम जारी रहनेछ।
Threats continue mounting.
नेपालले 30 वर्षको अवधिमा आफ्नो हिमनदीको झण्डै एक तिहाई गुमाएको छ। प्रभाव विनाशकारी छ। पानीले भरिएका ताल फुट्दैछन्, नदी र समुद्रको पानी बढ्दैछ, संस्कृतिहरूले चुनौतीका सामना गरिरहेका छन् र पहाडहरू जोखिममा छन्। चट्टान, पहिरो तथा हिम पहिरोको जोखिम बढ्दो छ। चुनौती बढ्ने क्रम जारी रहनेछ। उहाँले हिमालयका नदीले 1 अर्बभन्दा बढी मानिसलाई स्वच्छ पानी प्रदान गरिरहेको उल्लेख गर्नुभयो। साथै भविष्यमा सिन्धु, गंगा र ब्रह्मपुत्र जस्ता हिमालयका प्रमुख नदीको बहाव अत्यन्तै सीमित हुने बताउनुभयो। नुनिलो पानीको अतिक्रमणसँगै यसले यस क्षेत्र र बाहिरका डेल्टाहरूलाई नष्ट गर्नेछ। यसको अर्थ तल्लो समुदाय र सम्पूर्ण देश सदाका लागि मेटिन सक्छन्। लाखौं मानिस सर्नुपर्ने हुन्छ। पानी तथा जमिनका लागि भयंकर प्रतिस्पर्धा हुनेछ। जलवायु परिवर्तनको परिणामस्वरूप यो देशमा के भइरहेको छ त्यो डरलाग्दो अन्याय हो र जीवाश्म इन्धन युगको गम्भीर आरोप हो, उहाँले भन्नुभयो। महासचिवले विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्न सबै देशले राष्ट्रसंघको प्रस्ताव गरेको एक्सलरेसन एजेन्डालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। गुटेरेसले विश्व शान्तिका लागि पुर्याएको योगदानको खुलेर प्रशंसा समेत गर्नुभयो।
It has been my great pleasure to visit this extraordinary country over the past few days.
पछिल्ला केही दिनमा यो असाधारण देशको भ्रमण गर्न पाउँदा म ज्यादै खुसी छु।
What I've seen confirms a simple truth.
मैले देखेका कुराले एक सामान्य सत्यलाई पुष्टि गर्दछन्।
Nepal is a friend of the world.
नेपाल विश्वको मित्र हो।
So the world must be a better friend to Nepal.
विश्व नेपालका लागि असल मित्र हुनुपर्छ। संयुक्त राष्ट्रसंघले यसलाई वास्तविकतामा रूपान्तरण गर्नको लागि संघर्ष गर्न छाड्ने छैन।
And the United Nations will never stop fighting to make that a reality. And I thank you.
कक्षा 6 मा अध्ययनरत सामुदायिक विद्यालयका बालबालिका साउन यता खाजाबाट वञ्चित भएका छन्। अर्थ मन्त्रालयले बजेट उपलब्ध नगराउँदा करिब 4,34,000 विद्यार्थीको दिवा खाजा खोसिएको हो। अर्थ मन्त्रालयले कक्षा 5 सम्म अध्ययनरत बालबालिकालाई मात्र खाजा खान पुग्ने गरी बजेट उपलब्ध गराएका कारण कक्षा 6 का विद्यार्थीलाई साउन यता खाजा खुवाउन नसकिएको शिक्षा मन्त्रालयले जनाएको छ। गत वर्षकै खाजाकै बजेट निकासा गर्न अर्थ मन्त्रालयले रोक लगाएको थियो। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले बजेट अभावले 6 कक्षाका विद्यार्थीलाई खाजा खुवाउने कार्यक्रम रोकिएको जनाउनुभयो। उहाँले भन्नुभयो, कक्षा 5 सम्मकालाई मात्रै दिवा खाजा खुवाउनु पुग्ने बजेट प्राप्त भएको छ। रकम थप भए मात्र कक्षा 6 का विद्यार्थीलाई खाजा दिन सकिन्छ। 2079-80 देखि सरकारले दिवा खाजा कार्यक्रम कक्षा 6 सम्म विस्तार गर्ने घोषणा गरेको थियो, तर त्यति बेला नै स्थानीय तहमा बजेट पठाउँदा 5 सम्मका 30,36,000 विद्यार्थीलाई मात्रै पुग्ने रकम विनियोजन गरिएको थियो। गत वर्ष नै 1 अर्ब 15 करोड रकम दिवा खाजाका लागि अपुग भएको शिक्षा मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा सबै बालबालिकालाई पुग्ने गरी दिवा खाजा शीर्षकमा बजेट विनियोजन नभएको शिक्षा मन्त्रालयको योजना महाशाखाले जनाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बजेट वक्तव्यबाट विनियोजन गरिएको भन्दा दिवा खाजा कार्यक्रममा थप रकम निकासा गर्न सक्ने अवस्था नरहेको जनाउनुभयो। उहाँले भन्नुभयो, छुट्याएको बजेट जति विद्यार्थीलाई खाजा पुग्छ त्यतिलाई नै दिने हो। कति कक्षासम्म खुवाउने कार्यक्रममा तोकिएको छैन। सो कार्यक्रमलाई 8 अर्ब 45 करोड बजेट विनियोजन गरिएको छ। गत वर्ष 8 अर्ब 27 करोड 86 लाख मात्रै बजेट विनियोजन भएको थियो। नगरपालिका महासंघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले कक्षा 6 सम्मका विद्यार्थीलाई पुग्ने गरी केन्द्र सरकारले बजेट नपठाएको बताउनुभयो। बालबालिकालाई दिउँसो विद्यालयमा खाजा खुवाउँदा टिकाउ र सिकाइ दरमा सुधार आएको सरकारी अध्ययनले देखाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले चाडपर्वका बेलामा बजारलाई व्यवस्थित बनाउने र मूल्य स्थिर राख्ने बताए पनि उपभोक्ताले यो महसुस गर्न पाएनन्। व्यापारीको मनोमानी त्यसमाथि नियमनकारी निकायको भूमिका निष्प्रभावी हुँदा चाडबाडमा उपभोक्ताले भान्सा महँगोमा सहनु पर्यो। अस्वस्थ प्रतिस्पर्धाले बजार अराजक बन्यो। अनुगमनको जिम्मा पाएको नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दैनिक रूपमा अनुगमन गरिरहे पनि सर्वसाधारणले त्यसको सकारात्मक अनुभूति गर्न नसकेको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
चाडबाडका बेला बजारमा चिनी पाइन छाडेको छ। पाइहाले पनि उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्। 2077 असोजमा प्रति किलो 85 रुपैयाँमा बिक्री भएको चिनी 2080 असोजसम्म आइपुग्दा किलोकै 150 रुपैयाँसम्म तिर्नुपर्ने बाध्यता छ। जिरामा अचाक्ली नै मूल्य बढ्यो। जिरा पाउडर 2077 असोजमा प्रति किलो 470 रुपैयाँ थियो, तर 2080 असोजसम्म आइपुग्दा 1300 रुपैयाँ पुगेको छ। रहर दाल, केराउ, चना लगायत वस्तुमा मूल्य बढे पनि चामल र खानेतेलको स्थिर नै रहेको खुद्रा व्यापार संघले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दशैं अघि महँगी नियन्त्रणको प्रयास गरिरहेको भन्दै बजारलाई व्यवस्थित बनाउने बताएका थिए। दशैं पछि भने मन्त्री रिजालको बोली फेरिएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा उद्योग मन्त्री रिजालले यसरी आफ्नो लाचारी पोखे।
यो उपभोक्ता संरक्षण ऐनको हिसाबैले राखौँ भन्ने मेरो आग्रह हो। यो 2 लाख र 4 लाख राख्यो भने ठुल्ठुलो ठगी गर्छन् र मान्छे फुत्किन्छन्, हाम्रो हातमा केही पनि रहँदैन, कालोबजारी।
यार हामीले केही गर्न सकेनौँ, गयो समात्यो, बढी से बढी सानो तिमीलाई 10,000 5-20 हजार फाइन गर्यो, ठुल्ठुलोलाई 3 लाख गर्दाखेरि उनीहरूले यति नै गर्छ तिमीले भने। त्यो पनि के छ भने त्यो उठाउने कुनै ऐन त्यसमा छैन, त्यो लिन सक्ने यसैमा पनि त्यो असुल उपर गर्ने भन्ने त्यो नदियो भने के गर्ने भन्ने यसमा छैन।
बजार अनुगमनको जिम्मा पाएको नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही वस्तुमा अचाक्ली मूल्य बढेको स्वीकार गरेको छ। माग र आपूर्तिको सन्तुलन नमिल्दा खाद्यान्नका केही वस्तुमा महँगी बढेको बताउँछन् विभागका निर्देशक आनन्दराज पोखरेल।
केही केही वस्तुहरूमा चाहिँ अलि बढी नै मूल्य वृद्धि भयो र अब चिनीमा र जिरामा त सप्लाईमै समस्या आयो होइन त, किन जति डिमान्ड थियो त्यो अनुसारको सप्लाई हुन सकेन। सबैतिर कालाबजारी भएको भन्ने किसिमले जसरी प्रचार भयो त्यस्तो स्थिति थिएन। अब अलिकति दसैँले केही न केही व्यापार त उचाल्यो, तर पनि जो पोहोर परारको तुलनामा एक्सपेक्टेड अनुसार चाहिँ कारोबार भएको छैन। त्यो हिसाबले अत्याधिक मूल्य वृद्धि भएको भन्ने कुरा चाहिँ दुई चारवटा आइटममा हो, तर सबैमा चाहिँ हो भन्ने जस्तो लाग्दैन। मुख्य गरी खाद्य पदार्थ रिलेटेड आइटममा चाहिँ अलि बढी मूल्य वृद्धि भयो, किनभने त्यसमा चाहिँ डिमान्ड खासै नघट्ने र सस्टेन डिमान्ड हुँदाखेरि सप्लाईमा अलिकति थोरै डिसरप्सन हुने थियो, प्राइस हाइक हुने यस्तो स्थिति चाहिँ देखियो।
वाणिज्य विभागका अनुसार चालु आर्थिक वर्षको असोजसम्ममा 1653 व्यावसायिक फर्ममा अनुगमन गरिएकोमा 503 वटालाई जरिवाना गरियो। जरिवाना बापत 1,10,37,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2079-80मा 3695 व्यावसायिक फर्ममा अनुगमन गरेकोमा 799 वटा कारबाहीमा परे। कारबाही स्वरूप 1,73,68,000 रुपैयाँ राजस्व सङ्कलन भएको विभागले जनाएको छ। विभागको यो अनुगमन संख्या पुर्याउनमा मात्रै केन्द्रित भएको आरोप उपभोक्ता अधिकार कर्मीको छ। दिनदिनै दर्जन भन्दा बढी व्यावसायिक फर्ममा अनुगमन भइरहे पनि सर्वसाधारणले त्यसको सकारात्मक अनुभूति गर्न सकेका छैनन्। विभागको अनुगमन उपभोक्ताको हितमा हुन नसकेको बताउँछन् राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन।
वाणिज्य विभागलाई अगाडि सार्ने, कति न के के नगरे जस्तो गर्न लगाउने अनि कारवाहीको प्रक्रियामा आइसकेपछि यो नगर त्यो नगर भनेर रोक लगाउने, जसले गर्दाखेरि उपभोक्ता हितमा त्यो वाणिज्य विभागको अनुगमन पटक्कै भएको छैन। बजेटरी सिस्टममा गयो एउटा चाहिँ, अनि अर्को चाहिँ देखावटी मात्रै भयो। अनुगमनमा अनियमित व्यापारिक क्रियाकलाप गरेको, अनुचित व्यापारिक क्रियाकलाप गरेको, मिसावट जन्य क्रियाकलाप गरेको काममा कारवाही गर्न खोज्दाखेरि उपल्लो निकाय वा उपल्लो व्यक्तिहरूबाट रोक लगाउने वाणिज्य विभाग जो कानुन त एकदम सशक्त छ त्यसलाई चाहिँ एकदम निरीह बनाउने काम चाहिँ स्वयं चाहिँ नेतृत्व तहबाटै भइराखेको छ।
कालोबजारी नियन्त्रण, उपभोक्ता ठगी तथा अस्वस्थ प्रतिस्पर्धाले अराजक बनेको बजारलाई नियन्त्रण गर्न बजार अनुगमन र नियमन गर्ने छुट्टै निकाय गठन गर्नुपर्ने उपभोक्ता अधिकार कर्मीको तर्क छ। उद्योग मन्त्रीको असक्षमताका कारण बजारमा महँगी र अभाव देखिएको बताउँछन् उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना।
मन्त्रालयकै असक्षमताले गर्दाखेरि नै बजारमा के भइरहेको छ भन्दा विभिन्न प्रकारका अत्यावश्यक वस्तुको अभाव भइरहेको छ। अनुगमन नियमन भए पनि प्रभावकारी हुन सकेको छैन। उसले कार्यान्वयन गर्ने उपभोक्ता संरक्षण ऐन 2075लाई कार्यान्वयन गर्न सकिएको छैन। उपभोक्ता संरक्षण ऐनले भने बमोजिम जे जे काम गर भनेको छ ती कामहरू गर्न सकिएको छैन भनेपछि मन्त्रालयको असक्षमताको कारणले गर्दाखेरि नै बजारमा यी समस्या उत्पन्न भएको र विशेष गरी मन्त्रालय नेतृत्व गर्ने मन्त्रीले अब विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न कुराहरू फेर्ने, त्यसलाई कार्यान्वयन गर्नको निम्ति स्थायी संयन्त्रको विकास नगर्ने, कानुन मुताबिक कानुनका संयन्त्रको निर्माण नगरिदिने, त्यसले गर्दाको परिणामस्वरूपै समस्या उत्पन्न भएको।
बजार मूल्यमा हस्तक्षेप गर्ने उद्देश्यले सरकारले संयुक्त अनुगमन टोली खटाइरहेको छ। वाणिज्य विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभाग, औषधि विभाग, कृषि विभाग लगायतले संयुक्त अनुगमन गरिरहेका छन्। स्थानीय तहलाई पनि बजार अनुगमनको जिम्मा दिइएको छ। तर जस जसले जहाँ जहाँ अनुगमन गरे संख्या बढाए पनि सर्वसाधारणले अनुगमनको प्रत्यक्ष अनुभूति भने गर्न सकेका छैनन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
दशैं सकिए लगत्तै प्याजको भाउ उकालो लाग्न थालेको छ। असोज 30मा औसत प्रति किलो 76 रुपियाँ 40 पैसामा बिक्री भएको प्याज हिजो प्रति किलो 122 रुपियाँ 50 पैसामा पुगेको छ। दुई सातामै प्याज 60.34%ले बढेको हो। यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको मूल्य हो। कालीमाटी तरकारी बजारले उपत्यकाको करिब 70% माग धान्छ। बाँकी 30% बल्खु, कोटेश्वर, टुकुचा, चाबहेल, धुम्बाराही, कलङ्की लगायत बजारले माग पूरा गर्ने गर्छन्। यी बजारबाट खुद्रामा आइपुग्दा मूल्यमा फरक पर्छ। त्यसमाथि उपभोक्ता मूल्य मनलाग्दी निर्धारण भएको हुने गरेको छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, दशैं अघि प्रति किलो 70देखि 80 रुपियाँमा बिक्री भएको थियो। दशैं लगत्तै भाउ दिनदिनै बढेको छ। मूल्य बढ्नुको एक मात्र कारण भारतसँगको निर्भरता हो। भारत बाहेक विकल्प नहुँदा मूल्य आकाशिएको छ। कालीमाटी तरकारी बजारमा भित्रिने प्याजमध्ये 79% भारतीय हो। केही व्यापारीले थोरै मात्रामा चीनबाट ल्याए पनि स्वादका कारण बिक्री हुँदैन। पछिल्लो समय प्रति किलो 40देखि 50 टन हाराहारीमा भित्रिएको छ। भारतले निर्यातमा गरेको कडाई मात्र होइन, भन्सार मूल्याङ्कन पनि बजार अभाव र मूल्य बढ्नुको अर्को कारण रहेको व्यवसायी बताउँछन्। भन्सार मूल्याङ्कन दरमा देखिएको समस्याले प्याज आयातमा केही कठिनाई भएको व्यवसायीको भनाइ छ।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 1.5 वर्ष भइसकेको छ। उद्घाटन भएको 1.5 वर्षको अवधिमा समेत पूर्ण सञ्चालनमा नआउँदा सो क्षेत्रका पर्यटन व्यवसायी आक्रोशित छन्। उनीहरूले विमानस्थल पूर्ण क्षमतामा चलाउन सरकारलाई दबाब दिन चरणबद्ध संघर्षका कार्यक्रम घोषणा गरेका छन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 साल जेठ 2 गते बुद्ध जयन्तीको अवसर पारेर सञ्चालनमा आएको हो। जजिरा एयरवेजको न्यारोबडी विमान उद्घाटनकै दिन बिहान 7 बजे विमानस्थलमा अवतरण गरेको थियो। लुम्बिनी प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने विश्वासका साथ व्यवसायीहरूले अर्बौंको लगानी समेत गरे। तर विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुने छाँट नदेखिएपछि पर्यटन व्यवसायीहरू हतोत्साहित भएका छन्। विमानस्थल सञ्चालनका लागि विभिन्न निकायमा हार गुहार गरेका पर्यटनसँग सम्बन्धित व्यवसायीहरू कतैबाट पनि आड भरोसा नपाएपछि आन्दोलनमा उत्रिने भएका हुन्। सिद्धार्थ सञ्जाल रूपन्देहीका वरिष्ठ उपाध्यक्ष तथा सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठ भन्छन्,
हामीले विभिन्न चरणमा चाहिँ यो चलाउनु पर्छ भनेर चाहिँ नि मागहरू राख्यौँ, विज्ञप्तिहरू निकाल्यौँ, ज्ञापन पत्र, तर पनि यो चल्न सकेन।
सरकारले सो विमानस्थललाई देखाउँदै लगानी गर्न निजी क्षेत्रलाई हौसाएको, तर अहिले पूर्ण रूपमा सञ्चालन गर्नमा कुनै चासो नदिएर निजी क्षेत्रको अर्बौंको लगानी धराशायी बनाएको आरोप व्यवसायीहरूको छ। सरकारले विमानस्थल सञ्चालनमा चासो नदेखाए आन्तरिक हवाई उडान अनिश्चितकालीन बन्द गर्न समेत पछि नपर्ने चेतावनी सञ्जालका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले दिए।
चाँडै नै यसलाई चलाएन भने हामीले अहिले जति चलिरहेको चाहिँ नि त्यसलाई पनि हामीले चाहिँ बन्द गराउने हाम्रो टार्गेट छ। हामीले यहाँ नाकाबन्दी गर्ने र यो अहिले जुन डोमेस्टिक चलिरहेको त्यसलाई पनि यो तिहारपछि चल्न नदिने।
चरणबद्ध संघर्षका बारेमा सम्बन्धित निकायहरूमा पत्राचार भेटघाट गर्दै त्यसलाई सफल बनाउन जनमत तयार पारिने संघर्षरत पक्षको भनाइ छ। भैरवामा जजिरा एयरवेजले पुनः उडान भर्ने तयारीमा भएको सरकारी पक्षको तर्क छ। त्यस्तै अन्य वायु सेवा कम्पनीले समेत भैरवामा उडान भर्ने आन्तरिक तयारी थालेको बताउँछन् नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल।
नोभेम्बरको चाहिँ सेकेन्ड विकतिरबाट जजिराले फ्लाइट सुरु गर्छ होला भैरवामा। र अहिले अपरेसनल इस्यु भन्दा पनि जे होस् मेन कुरा भनेको कमर्सियल इस्यु नै हो। मार्केट भएपछि मार्केट भएको ठाउँमा एयरलाइन्सहरू उनीहरूलाई जा भन्नै पर्दैन, उनीहरू आफै नै जान्छन्। त्यसले गर्दाखेरि वायु सेवा कम्पनीहरू आफ्नो किसिमको प्रिपरेसन चाहिँ गरिरहेछन्।
नेपालको पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बराबरकै क्षमता भएको गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नहुनु आफैमा निराशाजनक छ। सरकारले नै सो विमानस्थल सञ्चालनमा चासो नदेखाएको आरोप निजी क्षेत्रले लगाउँदै गर्दा सम्बन्धित निकायसँग भने आश्वासन बाहेक अन्य छैन। तर विमानस्थल आश्वासनको भरमा मात्रै सञ्चालन हुँदैन। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ मूल्य घटाएको छ। निगमले हिजो विज्ञप्ति जारी गर्दै आज बिहान 12 बजेदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको भाउ घटाएको हो। स्वचालित प्रणाली अनुसार डिजेल र मट्टीतेलको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। अब काठमाडौँ उपत्यकामा डिजेल र मट्टीतेलको मूल्य अब प्रति लिटर 164 रुपियाँ पर्नेछ। यसअघि भने काठमाडौँ उपत्यका, पोखरा र दिपालमा यी दुवै इन्धनको मूल्य प्रति लिटर 168 रुपियाँ थियो। निगमले पेट्रोल र एलपी ग्यासको मूल्य भने यथावत नै रहेको जनाएको छ। यसअघि निगमले असोज 28मा पेट्रोलको भाउ पनि लिटरमै 11 रुपियाँ घटाएको थियो। नेपाल आयल निगमले गत साउनदेखि इन्धनमा स्वचालित मूल्य प्रणाली सुरु गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानले अफगानिस्तानबाट शरण लिन आएका लाखौंलाई मुलुक नछाडे आजबाट पक्राउ वा फिर्ता पठाउने तयारी गरेको छ। आजबाट सो नियम लागू हुने भएपछि लाखौंको संख्यामा अफगानी शरणार्थी सीमा क्षेत्रमा पुगेका छन्। कागजपत्रविहीन शरणार्थीले पाकिस्तान छाडेको खण्डमा पक्राउ वा फिर्ता भन्ने शर्त राखेपछि 17 लाख भन्दा बढी अफगानी अलपत्र परेका छन्। तालिबानले सन् 2021मा सत्ता हातमा लिएपछि शरणार्थी भएका उनीहरू सीमा क्षेत्रमा अलपत्र परेका हुन्।
अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप क्रिकेटमा पाकिस्तानले बङ्गलादेशलाई सजिलै 7 विकेटले पराजित गरेको छ। लगातार खराब प्रदर्शनबाट गुज्रिएको पाकिस्तानले पछिल्लो जितसँगै सेमी फाइनलको सम्भावना कायमै राखेको छ। यो जितपछि पाकिस्तानको 6 अङ्क भएको छ र अफगानिस्तानलाई उछिनेर 5औं स्थानमा उक्लिएको छ। पाकिस्तानले लगातार 4 हारपछि यो जित निकालेको हो। बङ्गलादेश 2 अङ्कसहित 9औं स्थानमा रहेको छ। हारसँगै बङ्गलादेश प्रतियोगिताबाट बाहिरिएको छ। जितका लागि 205 रन पछ्याएको पाकिस्तानले 32 ओभर 3 बलमा 3 विकेट गुमाएर विजयी रन बनायो। त्यसमा अब्दुल्ला साफिबले 68 र फखर जमानले 81 रन बनाए। उनीहरूले पहिलो विकेटका लागि 128 रनको साझेदारी गरे। त्यसअगाडि पहिले ब्याटिङ गरेको बङ्गलादेशले 45 ओभर 1 बलमा सबै विकेट गुमाएर 204 रन बनाएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भेगका केही स्थानमा हल्का वर्षा र हिमाली क्षेत्रमा केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 14 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 20 मिनटमा हुनेछ। यसअघि प्रसारित समाचारमा नेपाल आयल निगमले गत साउनदेखि इन्धनमा स्वचालित मूल्य प्रणाली सुरु गरेको हो। त्यसमा निगमले 2071मा पेट्रोल, डिजल र मट्टीतेलमा स्वचालित प्रणाली लागू गरेको थियो भन्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।